हेलो साथीहरू, नमस्ते and welcome back to my new blog. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। धेरै दिन भइसक्यो म बाहिर ननिस्केको पनि, इक्जाम दिएर पनि रिजल्ट आएर पनि है, म चुप्प लागेर घरमै भात खाँदै कोठा सफा गर्दै बसिरहेको थिएँ। अनि मेरो एउटा साथी सफल भएन, त्यो भएको कारणले अलिक तनाव तनाव पनि भएको थियो। सबैभन्दा धेर मसँग हिँड्ने भनेको त्यही साथी थियो है। अनि ऊ अहिले अब पढिरहेको छ नि त, त्यो भएको कारणले म अरू अरू केटाहरूसँग हिँडिरहेको छु, प्रायः म हिँड्दिनँ धेरै चाहिँ। अनि आज चाहिँ धेरै दिन भइसक्यो, अहिले चाहिँ म यहाँनिर, अब यहाँबाट त देखाउनु मिल्दैन, यति ठुलो छ है यो, लगभग 6-7 बिघाको छ होइन यो मल। अनि यहाँनिर चाहिँ युक्रेनको दोस्रो ठुलो हो यो चाहिँ, पहिलो चाहिँ उता अस्ति नै पहिला देखाएको थिएँ नि भिडियोमा, टाढो छ त्यो चाहिँ। अहिले यो चाहिँ एक क्वार्टर भन्छ यसलाई चाहिँ, अर्को सबैभन्दा ठुलो चाहिँ मेट्रो भन्छ त्यो चाहिँ। अनि यहाँ छु है बेलुका बेलुका, अहिले रातिको, राति त के भन्नु होइन, हेर्नु न घाम, बेलुकाको 7 बजिसक्यो है, 7 बजेर 2-3 मिनट गयो। अब म यहाँनिर एक दुई चरण घुम्छु, के गर्नु होइन, यस्तै छ जिन्दगानी। नेपाल आउनुभन्दा अगाडि हल्का घुम्दिउँ भनेको, वातावरण ठिक छैन क्या, मान्छे पानी परिरहेको छ, घरि के हुन्छ घरि के हुन्छ, त्यो भएको कारणले चाहिँ मेनली है मैले घुम्नु पाएको छुइनँ मजाले।